बेकरीको बारेमा र यो गार्मेन्टको बारेमा चाहिँ भिडियो बनाउनु भनेर मेरो हरेक भिडियोहरूमा कमेन्ट गरेर हैन उहाँहरूले मलाई मार्न लागिसकेको छ साथीहरू। त्यही भएर आज छोटो मिठो तरिकाले हैन बेकरीको बारेमा र गार्मेन्टको बारेमा भिडियो बनाउँदैछु साथीहरू। मलाई जे जति थाहा छ म त्यो कुरा तपाईहरुलाई भन्दैछु। यदि म पनि अब यो ठाउँमा आएर बेकरीमा काम गरेको छैन, गार्मेन्टमा काम गरेको छैन, तैपनि मेरो साथीहरूले यसो छोटो मिठो, योभन्दा एक वर्ष अगाडि मेरो साथी बेकरीमा काम गरेको थियो, उहाँले सेयर गरेको कुराहरू अलिअलि छोटो मिठो यो भिडियोमा राख्छु तपाईहरुको लागि हैन। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईहरुलाई पक्कै पनि छोटो मिठो धेरै थोरै भए पनि कुराहरू तपाईहरुलाई थाहा हुनेछ भन्न चाहे साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईहरुलाई के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला है त। हेलो साथीहरू, दर्शक नमस्ते and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन भ्लगमा। आज पनि म साथीहरू चट्टापारामा यतातिर बाहिरतिर आइसकेको छु। पक्कै पनि तपाईहरुले देख्नुभयो होला है। आज चाहिँ म अनौठो तरिकाले आएको छु साथीहरू है, अनौठो तरिकाले। आज चाहिँ पुरै लास्टै चिसो छ, जाडो छ, त्यही भएर म चाहिँ पुरै सेफ्टीको साथ साथीहरू देख्नुभयो होला, टोपी सोपी लाएर हैन, ज्याकेट साकेट लाएर ढ्याम्म एकदम सेफ्टीको साथ आएको छु। मैले हरेक भिडियोहरूमा तपाईहरुले भनिरहेको पनि हुन्छु हैन, यो जाडो मौसममा चाहिँ राम्रोको लागि भन्दा नि आफू कसरी चाहिँ सेफ हुने त भन्ने विषयमा मैले धेरैचोटि भनिसकेको छु तपाईहरुलाई हैन। त्यही छ साथीहरू, लास्टै जाडो छ है। हिजो र अस्ति चाहिँ दुई दिन चाहिँ एकदम मिठो घाम लाग्यो है, जाडो पनि थिएन। आज चाहिँ राति पानी पनि परेको रहेछ अनि लास्टै जाडो पनि छ। अनि मलाई पनि यसो रुगा लाग्ला जस्तो फिल भइरहेछ, तैपनि म यता बाहिर आएको छु साथीहरू, तपाईहरुलाई यसो छोटो मिठो जानकारी गरौँ भनेर हैन। आज पनि एउटा विषयमा नै भिडियो बनाउँदैछु। पक्कै पनि कस्तो खालको भिडियो बनाउँदैछ भन्ने विषयमा तपाईहरुले थम्बनेलमा हाइलाइटमा हेरेर पनि थाहा पाइसक्नुभयो होला साथीहरू। त्यही छ, म आज बेकरी को बारेमा भिडियो बनाउँदैछु। किनकि बेकरीको बारेमा चाहिँ म एकदम कन्फर्म चाहिँ छैन कि, किनकि योभन्दा पहिला मेरो साथी काम गरेको थियो बेकरीमा, उहाँहरूले भनेको अनुसार भन्ने नै हो मैले त हैन। किनकि मलाई धेरै जस्तोले धेरै साथीहरूले भनिराख्नु भएको छ बेकरीको बारेमा पनि भिडियो बनाउनु भनेर हैन। झन् त्यो गार्मेन्टको बारेमा पनि भिडियो बनाउनु, हामी चाहिँ गार्मेन्टमा आउँदैछु भनेर चाहिँ धेरैजनाले भनिसक्नुभयो, मेरो हरेक भिडियोमा कमेन्ट गर्नुहुन्छ हैन। तर यो गार्मेन्टको बारेमा चाहिँ मैले राम्रोसँग बुझेको छैन क्या। गार्मेन्टमा काम गर्ने साथीहरू मसँग कन्ट्याक्टमा आएको छैन हैन, त्यही भएर मैले भिडियो बनाउन सकिरहेको छैन, त्यसको लागि सरी भन्न चाहन्छु साथीहरू। यदि गार्मेन्टमा काम गर्ने कोही साथीहरू मसँग कन्ट्याक्टमा आएर त्यो गार्मेन्टको बारेमा यसो कुराहरू सेयर गर्यो भने टक्क म भिडियो बनाइहाल्नेछु। किनकि मैले अब त्यत्तिकै हावातालमा यस्तो हुन्छ अरे उस्तो हुन्छ अरे भनेर त हुँदैन तपाईँहरूको लागि हैन। मैले अब तपाईँहरूले मलाई कति विश्वास गरिराख्नुहुन्छ, यसले चाहिँ अब जे जस्तो भए पनि यसले चाहिँ राम्रो कुराहरू ल्याउँछ रोमानियाको बारेमा भनेर तपाईँहरूले विश्वास गरिराख्नु भएको छ। तैपनि मैले त्यो विश्वासलाई तोड्नु भएन नि त हैन। किनकि मैले अब यहाँ जे छ जस्तो छ, जे भइरहेछ जस्तो भइरहेछ त्यो कुराहरू गरिरहेको छु मैले हैन। अरूले जस्तो अब बढाइ चढाइ गरेर नचाहिने नचाहिने कुराहरू गरेको छैन हैन, ठुल्ठुलो आशाहरू देखाएको छैन। हावा कुराहरू गरेर त भोलिको दिनमा तपाईँहरूले मलाई अब विश्वास गर्न नै छोड्नुहुन्छ नि त। त्यही भएर म चाहिँ अब आफूले नजानेसम्म नबुझेसम्म हैन, आफूले यो काममा चाहिँ यस्तो हुँदो रहेछ है भनेर थाहा नभएसम्म चाहिँ म त्यस्तो भिडियोहरू चाहिँ बनाउँदिनँ क्या। त्यही छ साथीहरू, आज पनि यसो छोटो बेकरीको बारेमा भिडियो बनाउन आएको छु। बेकरीमा पनि यति म कन्फर्म चाहिँ भन्न सक्दिनँ, तैपनि यसो मेरो साथीहरू काम गरेको थियो पहिला हैन त्यो बेकरीमा। त्यही भएर म उहाँ साथीले पहिला मेरो साथी काम गर्ने बेलामा उहाँले बेकरीमा चाहिँ यस्तो यस्तो कामहरू हुन्छ, यति स्यालेरीहरू पाइन्छ भन्ने विषयमा उहाँले छोटो मिठो कुराहरू सेयर गर्नुभएको थियो हैन। किनकि उहाँहरू चाहिँ अहिले पोर्चुगल जानुभएको छ। योभन्दा 6-7 महिना एक वर्ष अगाडिकै कुरा होला हौ साथीहरू। त्यही छ, उहाँहरू पहिला बेकरीमा गर्नुहुन्थ्यो, पछि अब स्यालेरी थोरै छ अनि काम पनि अलिक गाह्रो छ भनेर उहाँहरू चाहिँ जानुभयो क्या, पोर्चुगलतिर लाग्नुभयो। अहिले पोर्चुगलमा हुनुहुन्छ उहाँहरू चाहिँ हैन।
बेकरीको काममा चाहिँ अब ढिलो नगरिकन साथीहरू है, भिडियो लामो हुन्छ, मलाई पनि चिसो छ, म पनि लाग्नुपर्ने हुन्छ, जाडोमा धेरै बस्नुहुन्न। बेकरीको बारेमा चाहिँ साथीहरू डिपार्ट डिपार्ट हुन्छ अरे होइन। यो चक्लेटहरू, के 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 अनेक थरीको केकहरू होइन, योले त मलाई जहाँ गए नि छोडेन हो। अनेक थरीको केकहरू बनाउने अनि यो पाउरोटीहरू जस्तै हाम्रो नेपालमा भयो अब डोनट सोनट बम सम अनि चक्लेट सक्लेट यताउति बनाउँछ अरे होइन। त्यो बेकरीमा चाहिँ अब फ्याक्ट्री अब ठुलो हुन्छ अरे उनीहरूको होइन। त्यो पनि अब डिपार्ट डिपार्ट हुन्छ अरे होइन, एउटा चिसो डिपार्ट हुन्छ अरे, एउटा तातो डिपार्ट हुन्छ अरे। त्यही भएर उहाँहरू चाहिँ त्यहाँ काम गरिराख्नु भएको थियो पहिला। उहाँहरूको चाहिँ ड्युटी our लामो थियो होइन, 12 घन्टा काम गर्नु पर्थ्यो। तर फेरि मैले त्यो साथीले काम गरेको कम्पनीको बारेमा मात्रै भन्दैछु साथीहरू, फेरि तपाईँहरू अब आउँदै हुनुहुन्छ भने त्यही कम्पनीमा पर्छ भन्ने हुँदैन। यहाँ रोमानियामा अब बेकरीहरू धेरै छ होइन, धेरै ठाउँमा छ। कस्तो खालको बेकरीमा पर्छ, कस्तो खालको कम्पनीमा पर्छ, त्यो चाहिँ अब तपाईँहरूले नै आइसकेपछि थाहा हुन्छ होइन। अहिले चाहिँ म जस्तो मेरो साथीले काम गरिरहेको कम्पनीको बारेमा भन्दैछु। त्यतिखेर मेरो साथीले भने चाहिँ 12 घन्टा काम गर्थ्यो होइन, 12 घन्टा 6 दिन, अनि ड्युटी our पनि लामो, अनि त्यही माथि 6 दिन काम गर्नुपर्ने होइन। अनि स्यालेरी पनि तपाईँको जम्मा 2500 ले मात्रै दिन्थ्यो क्या, 12 घन्टा काम गरेर होइन, 12 घन्टा 6 दिन काम गरेर जम्मा 2500 ले दिन्थ्यो। त्यो पनि ऊ चाहिँ फेरि मेरो साथी चाहिँ चिसो डिपार्टमा परेछ क्या, चिसो डिपार्टमा त्यो आइसक्रिमहरू, त्यो चक्लेट सक्लेट बनाउने त्यो जुन हुन्छ नि, अब खोइ मैले सबै कुरा त भन्न आएन, सबै नाम भन्न आएन, तैपनि मिलाएर बुझ्नु होला साथीहरू। बेकरीमा अब के के बन्छ र होइन, चक्लेट सक्लेट अब जस्तै डिप फ्रिजमा राख्ने चक्लेट सक्लेट बनाउने डिपार्टमा परेछ ऊ चाहिँ। अनि त्यही कारणले उसलाई चाहिँ अब चिसोले पनि अलिकति गाह्रो गर्ने, अनि एकतिर ड्युटी our लामो, एकतिर स्यालेरी थोरै भएको भएर चाहिँ ऊ चाहिँ त्यतिखेर यो सेन्देन हुने बित्तिकै पोर्चुगल चलिदियो क्या। अस्ति अब 2024मा अब सेन्देन भयो नि त, सेन्देन भए लगत्तै चाहिँ उहाँ चाहिँ पोर्चुगल हिँडिदियो। हिँडेपछि हिँडेको हिँडे भयो। त्यतिखेर अब गएपछि उसको अब इलिगल पनि इन्ट्री भयो होइन। त्यही भएर ऊ चाहिँ अब गएपछि गएको गए भयो। उहाँहरू गइसकेपछि बल्ल पो पोर्चुगल पनि बन्द भयो त। त्यही छ साथीहरू बेकरीको बारेमा। अब मैले यस्तो भन्दै गर्दा फेरि तपाईँहरूलाई त्यस्तै मात्रै हुन्छ भन्ने हुँदैन है। कम्पनीहरू धेरै धेरै हुन्छ, धेरै थरीको हुन्छ होइन। त्योभन्दा अब राम्रो कम्पनी होला बेकरी कम्पनीहरू होइन। धेरै यो रोमानिया भनेको तपाईँको सानो देश होइन, एकदम ठुलो देश छ। तपाईँहरूले गुगलमा म्यापमा पनि हेर्न सक्नुहुन्छ, एकदम ठुलो देश छ। अब तपाईँ अब यहाँ आइसकेपछि अब कुन ठाउँमा पो पर्छ, कुन सिटीमा पर्छ भन्ने पो हुन्छ त होइन। धेरै ठुलो सिटी छ। अब बेकरीहरू धेरै ठाउँमा हुन्छ, धेरै कम्पनीहरू हुन्छ। तपाईँहरू अब राम्रो कम्पनीमा पर्न पनि सक्नुहुन्छ, नराम्रो कम्पनीमा पर्नु पनि सक्नुहुन्छ। त्यही भएर राम्रोसँग बुझेर आउनु होला, किनकि मलाई चाहिँ तपाईँहरूले बेकरीको बारेमा भिडियो बनाउनु भनेर मार्न लागिसक्यो। अझ मलाई गार्मेन्टको बारेमा भिडियो बनाउनु भनेर चाहिँ धेरैचोटि भनिसक्यो। तैपनि म यसो बुझ्दैछु तपाईँहरूलाई होइन, यसो टक्क थाहा भयो भने म तपाईँहरूलाई त्यसको बारेमा पनि भिडियो ल्याउने नै छु। किनकि मेरो अब भिडियो बनाउने काम नै त हो नि होइन। त्यही भएर मैले जे जति थाहा भएको कुराहरू चाहिँ तपाईँलाई फ्याट्टै म भिडियोमा ल्याइहाल्ने नै छु। त्यही भएर नआत्तिनु होला, धैर्य गर्नु होला। तपाईँहरू जे जति मैले अब भिडियो बनाएको छु त्यो चाहिँ अब तपाईँहरूले केही न केही कुरा त पक्कै थाहा नै पाइहाल्छ होइन। यदि मैले भिडियो नबनाएको कुराहरू कामहरूमा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरू राम्रो एकदम फिक्स कुरा गरेर मात्रै आउनु होला, राम्रोसँग सोधेर मात्रै आउनु होला। मेन कुरो भनेको salary, duty hour, TRC card बनाइदिन्छ कि दिँदैन भनेर एकदम फिक्स गरेर आउनु होला साथीहरू है। नत्र तपाईँहरूलाई फेरि नेपालबाट एउटा स्यालेरी भनेर पठाउला, यहाँ आइसकेपछि अब थोरै स्यालेरी देला, अनि फेरि कामको बारेमा, ड्युटी आवरको बारेमा नेपालबाट थोरै भन्ला, यहाँ आएपछि धेरै पनि देला होइन। अनि खाना बस्नको सुविधा, अनि मेन कुरो टिआरसीको बारेमा एकदम बुझेर आउनु होला साथीहरू। त्यहाँ गइसकेपछि टिआरसी कार्ड बनाइदिन्छ कि दिँदैन भन्ने विषयमा चाहिँ राम्रोसँग बुझेर आउनु होला। त्यही छ साथीहरू। अनि यस्तो हुन्छ फेरि कतिपय साथीहरूको चाहिँ अहिले यहाँ रोमानियामा टिआरसी कार्ड बनाए पनि पासपोर्ट र टिआरसी कार्डहरू कम्पनीले नै राख्ने गरेको रहेछ होइन। त्यो पनि सबै बुझेर आउनु होला। त्यहाँ गइसकेपछि टिआरसी कार्डहरू हाम्रो हातमा हुन्छ कि हुँदैन, पासपोर्टहरू हाम्रो हातमा हुन्छ कि हुँदैन भनेर।
तैपनि यहाँको नियममा, यहाँको रुल्स अनुसारमा टिआरसी कार्ड र पासपोर्ट त यहाँ कम्पनीले राख्न मिल्दैन। यो टिआरसी र पासपोर्ट हाम्रै हातमा हुनुपर्छ। तैपनि अब त्यो कम्पनीहरूले रिस्क लिएको होला सायद। अब केही गरी हामीले अब कम्प्लेन गऱ्यो भने हाम्रो टिआरसी कार्ड पासपोर्ट दिएन भनेर पुलिस कम्प्लेन गऱ्यो भने तिनीहरूले पनि अलिकति गाह्रो त गाह्रै हुन्छ। तैपनि राम्रोसँग बुझेर आउनु होला। टिआरसी कार्ड पासपोर्टहरू हाम्रो हातमा दिन्छ कि दिँदैन, स्यालेरी, ड्युटी आवरहरू सबै फिक्स गरेर आउनु होला भन्न चाहे साथीहरू। त्यही हो, बेकरीको बारेमा चाहिँ अब त्यही छ। अब तपाईँहरू पक्कै पनि नेपालमा पनि गरिराख्नु भएकै होला बेकरीमा आउने भइसकेपछि होइन। मैले भनिहाल्यो, त्यो मेरो साथीले भनेको अनुसार पनि मैले जे जस्तो जति थाहा पाएँ त्यो कुरा मैले राखिहालेँ, भनिहालेँ होइन। तैपनि तपाईँहरू राम्रोसँग बुझेर आउनु होला, राम्रोसँग कुरा गरेर आउनु होला। त्यही भन्न चाहे साथीहरू। अझै पनि मैले भन्न छुटेको कुराहरू छ भने कमेन्ट गर्नु होला, किनकि मैले पनि अब भन्दा भन्दै अब बिर्सिने बानी छ, भन्दा भन्दै सबै कुरा भन्न पनि भ्याउँदैन होइन, बिर्सिहाल्छ। त्यही भएर केही कुरा छुटेको छ भने कमेन्ट गर्नु होला साथीहरू। यति भन्दै आजको भिडियोबाट छुटिन चाहन्छु। आजको भिडियो के कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला साथीहरू। आजको लागि यति भन्दै छुटिन चाहन्छु। Bye bye.